ले श्रमदान गरेर पनि यहाँ श्रमदान गर्न आउनेहरूको दुःख देखेर र यो पानीको लागि र यहाँ अलिकति उब्रियो भने नास्ताको लागि भनेर उहाँले चाहिँ सहयोग गर्नुभएको छ। उहाँको नाम हो राजेन्द्र राई, धरान 15 सुसन टोल। अनि सहयोग चाहिँ 5000 दिएको छ। उहाँलाई मुरी मुरी धन्यवाद, साथै तालीले गडगडाएर दिनुहोस् त हजुर। सेवारो सेवारो सेवारो। ल हजुर, 5000 पायो हजुर, 5000। ल भन्नुहोस् के हो कसो हो? ल अब तपाईँहरूले पनि बोल्न सक्नुहुन्छ।
नमस्ते, हामी चाहिँ के अरे धरान 18 स्थित हाम्रो वडा अध्यक्षज्यू प्रवीण राई उहाँले चाहिँ हामीलाई हाम्रो यहाँ सुदर्शन काकाले हामीलाई यहाँ जस यहाँ चाहिँ हामीलाई बाटो देखाइदिनु भएर सहयोग गर्ने उयो दिनु भएर चाहिँ हामी यहाँ आज उपस्थित भएका छौँ। र यो नगदले चाहिँ हाम्रो बोजू नाम
यो चाहिँ हाम्रो रत्नचोकको बासिन्दा, धरान 18 रत्नचोक, धनबहादुर राईको र आमा भैलक्ष्मी राईको छोरी तारा कुमारी राई र भेना पञ्चधन प्रकाश लिम्बू अनि माइली छोरी चाहिँ अन्जु राई अनि भेना दुर्जमन थुलुङ राई।
हजुर एकदम बिजी छु, बिजी छु हजुर, बिजी छु।
उहाँ चाहिँ हाल चाहिँ युकेमा हुनुहुन्छ। उहाँहरूले चाहिँ अब धरानको र धरानको जनता र अब धरानको मेयर अब हरकत सम्बाङ राईज्यूहरूले गरेको श्रमदान देखेर चाहिँ उहाँहरूले श्रमदान गर्नु चाहिँ इच्छा जगाएको हुनाले अब उहाँले श्रमदान गर्नु त आएर सक्नु भएन।
लेख्नुपर्छ नि, त्यो मान्छे काउन्ट गरेर लेख्नु नि, डेपुटी स्कुल यति आयो भनेर त्यो लेख्नुपर्छ नि, भरे त सुनाउनु पर्छ।
अनि उहाँहरूले चाहिँ अलिकति सहयोग खानेपानीको लागि सहयोग भनेर चाहिँ उहाँहरूले नगद 50,000 पठाइदिनु भएको छ।
50,000 हजुर
त्यो चाहिँ हाम्रो धरान 18 अध्यक्ष प्रवीण राईज्यू र हाम्रो 18 रत्नचोककै सुदर्शन भाइको मार्फतबाट चाहिँ उहाँहरूले वातावरण मिलाइदिनु भएर चाहिँ हामी चाहिँ यहाँ सहयोग
सम्झिसा यहाँ म एकदम बिजी छु, बिजी छु। कता हुनुहुन्छ आउनुहोस् न यहाँ
सहयोग गर्न आएको हो हामी।
हस्तान्तरण गर्न आएको।
उसोमा हजुर।
हजुर,
ल यता रकम चाहिँ भन्नु
रकम हाम्रो 50,000।
50,000
50,000।
धरान र धरानी जनताहरू र उपमेयर र हाम्रो अध्यक्ष धरान अध्यक्षज्यू र भाइ सुदर्शन राईज्यू र सबैलाई।
त्यो उहाँ टिपाउनु म
हाल चाहिँ युकेमा हुनुहुन्छ।
4 5 6 7 8 9 10 50 55 10,055 मैले लिएँ है हजुर। यो सुन्नु भएन? मनलक्ष्मी राई, धरान 10 युके। मनलक्ष्मी राई, धरान 10 युके।
अब मेरो पनि परेछ
के अरे दोहोऱ्याउनु पर्ने रहेछ, उहाँ युकेमा त्यति नसुन्दो रहेछ कि।
देवी थुलुङ राई
दाजु हाम्रो
यहाँ चाहिँ पानी बिजुली अनि अथवा साबुन फ्याक्ट्रीको लागि भनेर उहाँले चाहिँ नगर प्रमुखज्यूलाई सहयोग गर्नुभएको रहेछ, योगदान गर्नु दान गर्नुभएको रहेछ। उहाँ काम गर्नु नसके पनि दान गर्नुभएको छ। उहाँको नाम डिबी थुलुङ राई, अमरहाट हो, अमरहाट 13। अनि के अरे उहाँको चाहिँ 10,005 रुपियाँले सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। अनि उहाँले मेरो नाम हुनुपर्छ भनेपछि मैले कुरो बुझेँ, त्यसकारण यहाँ मिडियाबाट म एकदमै उहाँलाई चाहिँ धेरै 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 धन्यवाद हजुर।
ल धन्यवाद सर।
ल हजुर, ल ताली बजाइदिनुहोस् एकचोटि।
ल खै एक दुई कुरा पनि यसमा हुँदैन।
ल
नीतिमा शनिबारको दिनमा या वस्त्र फलाट्नेहरू सबै यहाँ सर्नु खर्नु।
एकैछिन। 24,405 रुपियाँले हामीलाई यहाँ सहयोग गरेकोमा उहाँलाई मुरी मुरी धन्यवाद। अनि उहाँ हाम्रो हुक्पा चङबङ सुआबा बहिनीलाई, मेरो मावली बहिनीलाई मेरो सेवारो सेवारो।
मोहन कुमारी
मोहन कुमारी हुक्पा चङबङ सुआबा। अनि उहाँलाई मेरो भनाइ चाहिँ के छ भने एउटा फेरि माइक पठाइदिनु बहिनी, एउटा माइक पठाइदेऊ मलाई। यहाँ घाँटी सुकिसक्यो, यो अर्को महिना त चाइना आज छ भोलि छैन भएको त बर्बाद भयो, बर्बाद भयो। ल
यो अन्तिम उहाँको छ।
ल ल ल हुन्छ। बालकुमार राई, धरान 19, हाल युके। उहाँले पनि 16,260 रुपियाँ योगदान गरेर हामीलाई एकदमै राम्रो गरिदिनु भयो, उहाँलाई पनि मेरो धेरै धेरै धन्यवाद। अनि हजुरहरूको कुनै साथी छ भने यसरी नै पाइप किन्नको लागि हामीलाई पैसा चाहिएको छ र त्यो पाइपको लागि चाहिँ पठाइदिनु हुन अनुरोध गर्दै म पनि बिदा चाहन्छु। हस् त, नमस्कार, नमस्कार हजुर, नमस्कार।
यो 16,260 है, यो 16,260।
ल ल ल 16,260।
तपाईँ यता बोल्दैन ल सर, ल यता यता भिडियो गर्नु है पुरै।
त्यो कतिको त अघि लेखेको छ नि होइन?
हुन्छ ल, एकैछिन ल,
ल ल एकछिन।
हामी त क्युमा बस्ने बेला भयो।
ल thank you, thank you.
एकैछिन हेर्नु न है, फेरि हिसाब किताब हो कि गेजाङ गेजाङ भयो भने गाह्रो हुन्छ नि त।
सर्वप्रथम पत्रकार मित्रता र यहाँ उपस्थित हुनुभएका हाम्रो आयोजक दत्ता कुमार लिम्बूज्यू र सम्पूर्ण यहाँ विभिन्न ठाउँबाट उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि मेरो नमस्कार छ। र हामी यहाँ आज आर्थिक सहयोगको लागि यहाँ आएका छौँ र केही वृक्षारोपण पनि हामीले बिहानै आएर गरिसक्यौँ। र यो आर्थिक सहयोग चाहिँ ब्रुनाईबाट उत्तम गुरुङले गर्नुभएको छ र उहाँले चाहिँ यो आर्थिक सहयोग चाहिँ
जुन
स्वर्गीय धनशोभा गुरुङको नाममा वृक्षारोपण र उहाँले 50,000 रुपियाँ सहयोगको लागि पठाउनु भएको छ। र उहाँले केही मैले पत्र लेखेको छु, यो मेरो हामी सबै धरानवासी मात्र नभएर बाहिरबाट पाल्नुभएको सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि सुनाइदिनु भन्नुभएको छ। र यो पत्र म यहाँहरू समक्ष पढ्दैछु। मेयर हर्क साम्पाङज्यू, यसै पत्र मार्फत म उत्तम गुरुङको तर्फबाट नमस्कार अनि छेजेलो छ। लगायत सम्पूर्ण धरान उपमहानगरपालिकामा विकास समृद्धि र मेयरज्यूलाई साथ र सहयोग गरिरहनु भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा पनि नमस्कार छ। मेयरज्यू, तपाईँ र अन्य अग्रजज्यूहरूलाई कार्यकालको शुभकामना छ। म दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका नेर्पा वडा नम्बर 6 मा जन्म भई इन्डियन आर्मी 45 गोर्खा रेजिमेन्टबाट भूतपूर्व पेन्सनर म उत्तम गुरुङ धरान 11 भुवानी मार्गमा बसोबास गरिरहेको छु र हाल ब्रुनाईमा कार्यरत छु। तपाईँले गर्नुभएको एजेन्डाहरू सबै सराहनीय छ। हामीहरू परदेशी भएर तपाईँको भिडियो हेरिरहँदा खुसी लाग्छ र सबै प्राथमिकता दिनुभएको एजेन्डा पिउने पानी र अन्य एजेन्डाहरू धेरै छ। सो एजेन्डाहरू सफल पार्नका लागि मलाई पनि आर्थिक सहयोग गर्नु मन लागेको छ। त्यसैले मेरो स्वर्गीय श्रीमती धनशोभा गुरुङ अनि हाम्रो दुई छोराहरू उत्सव र गौरव गुरुङले अक्षर रूपी रु 50,000 पैसा दिएको छौँ र यो रकमले तपाईँको एजेन्डाहरू थप सहयोग धराने जनतालाई पुगोस् र भन्ने आशा लिएको छु र आगामी दिनहरूमा पिउने पानी र अन्य समस्याहरू कुनै पनि धरानमा आइपर्दैन भन्ने आशा लिएको छु र सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरू र धरानवासी दाजुभाइ दिदीबहिनीहरूमा आर्थिक सहयोग समृद्धिको लागि स्वच्छ धरान समृद्धि धरान बनाउनेछौँ र वातावरण राम्रो बनाउनेछौँ। जय धरान। आर्थिक सहयोगी उत्तम गुरुङ, हाल ब्रुनाई, धन्यवाद। जय धरान भन्दै यो आर्थिक सहयोग चाहिँ उहाँको छोरा उत्सव गुरुङ र गौरव गुरुङ अनि उहाँको उत्तम गुरुङको बहिनी अमृता गुरुङ र म ज्वाइँ, म कान्छा ज्वाइँ दिलकुमार गुरुङको तर्फबाट रु 50,000 चाहिँ हामीले यहाँको आयोजक दत्त कुमार लिम्बूज्यूलाई हस्तान्तरण गर्न चाहेँ। यहाँ पक्रनु पैसा यता आउनु तिमी आऊ।
ल हजुर, एकताल ताली बजाइदिउँ त।
धन्यवाद।
यो चाहिँ म राख्छु है।
लिएर आउनु कान्छा, फेरि अगाडि बस्नु नि यार।
ल उहाँहरूको पनि फोटो ल्याइदिनुहोस्, एकजना ल्याइदिनुहोस्।
सर
त्यहाँ भनिदिनु हामी सामान जिम्मा लिएर हामी जाने।
के सामान छ तपाईँहरूको?
उहाँलाई चाहिँ बसाइ दाजुले यता।
उहाँलाई चाहिँ बसाउन,
उहाँ दिनु, उहाँ तल्लोमा गइदिनु ल तपाईँहरू।
आमा यहाँ बस्नु त, यहाँ आउनुहोस्। आमा त्यहाँ बस्नु नि जानु।
आमालाई चाहिँ यहाँ बसाउनु न।
यहाँ बुढी मान्छे हुनुहुन्छ क्या। यो
97 वर्ष पुग्नु भएको।
ऊ यहाँ
मालदिदी यता आउनु।
ल लेखिसक्ने आउनुहोस् त, लेखिसक्ने को को ल उठ्दिनुहोस्, एकछिन म बोल्छु खै।
बुवा यो है, यो
ल
हजुर हजुर,
खीरबहादुर राई धरान 11 बाट आउनु भएको छ।
स्वर्गीय श्री
स्वर्गीय श्री श्रीमती जयलक्ष्मी राईको स्मृतिमा 100 रुपियाँ 30,300 र छोरी सरस्वती राई अनि
छोरी छोरी नै
छोरी पशुपति राई, यी तिनजनाले स्वर्गीय श्रीमती जयलक्ष्मी राईको स्मृतिमा र सम्झनामा उहाँले चाहिँ यहाँ काम गर्ने जनश्रमहरूलाई चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ खाजापानीको लागि। उहाँलाई धेरै धेरै धन्यवाद। ल उहाँहरू चाहिँ इजरायलमा रहेछ। सरस्वती राई र पशुपति राई चाहिँ हाल इजरायलमा हुनुहुँदो रहेछ। ल धन्यवाद हजुर।
लेखिसकेको छु कि त्यही भएर
यहाँ बसेको मान्छेहरूलाई
तपाईँहरूले त अघि उयो भन्नु मात्रै बाँकी छ होइन?
दर्शकवृन्द, यसरी आज
ल
भयो होइन? अब
मेयर हर्क साम्पाङको अभियानको लागि सहयोग ओइरो लागेको छ।
यसै गरी यसै गरी दिल्ली केशर राई र विष्णु कुमारी राई धरान 15 हाल युकेबाट नमस्कार तपाईँलाई, आसेवारो आसेवारो हजुर।
हुन्छ, भरे फोन गर्नु ल मलाई।
उहाँहरूको सहयोग रुपियाँ चाहिँ 25,055 रुपियाँ खाजा नास्ताको लागि उहाँले गर्नुभएको छ।
ल भरे फोन गर्नु ल।
उहाँलाई धेरै धेरै धन्यवाद। यो समेत होइन, ल
बुहारी जाने भरे फोन गर्नु ल। हुन्छ।
यो पनि 3 4
अर्को पनि हुनुहुन्छ।
हुन्छ, थुप्रै हुनुहुन्छ।
5 6 7 8 9 10 12 13 14 15 16 17 18 19 20 21 22।
हामी एउटै गइहाल्छौँ।
ल उहाँ कुन हो यो माथि। यसै गरी सुनिदिनु होला। राधा राई धरान 17 फोकल्यान्ड टापु, अहिले हाल फोकल्यान्डबाट फर्केर उहाँ युके के अरे कुवेत पुग्नु भएको रहेछ। अनि फोकल्यान्ड टापुबाट उहाँ के अरे कुवेत पुग्नु भएको रहेछ। उहाँबाट पनि रु रकम नास्ता पानीको लागि 10,050। जोरदार ताली दिएर उहाँलाई सक्दै धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। त्यो पैसा छ।
यो भन्नु त गौरी कुमारी राई,
गौरी कुमारी राई
उमेर कति? 97।
97 वर्ष,
बोजू कहाँबाट पो आउनुभयो?
सुरुङ्गा झापा।
सुरुङ्गा झापाबाट सहयोग गर्नै आउनुभयो।
हजुर हजुर हजुर,
नाम उमेर लेख्दै
सुरुङ्गा झापा,
रोप्नुलाई आउनु भएको, बिरुवा रोपेर आउनुभयो।
ए, वृक्षारोपण पनि
अब यहाँ छर्नुहुन्छ, 97 वर्ष, रक्तचन्दन छर्नुहुन्छ अब यहाँ।
97।
गौरीगञ्ज झापा है।
होइन सुरुङ्गा,
ए सुरुङ्गा,
सुरुङ्गा झापा
अनि हाम्रो अर्को पनि लेखिहाल्नुहोस् है, एकैचोटि जाने हामी
झापाबाट रहेछ उहाँहरू।
झापा सुरुङ्गाबाट।
अनि
अनि छलीमाया राई लेखिदिनुहोस्।
ल खै म
थलीमा
छलीमाया राई, छलीमाया राई, बाबा चन्द्रबहादुर राईको नाममा स्वर्गीय।
ल छलीमा स्वर्ग कि स्वर्ग त्यसो लेख्नुपर्छ।
हजुर, कति भयो? 2500।
उहाँ पनि ऐजन ठाउँ है, ठाउँ चाहिँ
सेम सुरुङ्गै है।
होइन, हामी चाहिँ यहाँ धरान 15।
स्वर्ग लेख, बुवाको नाम
यो बाँकी छ, बाँकी छ, बाँकी छ।
मम्मी चाहिँ छलीमाया राई हो, उहाँले दिनुहुने।
थलीमा आएर अहिले सहयोग गर्ने कसको
छलीमा
कति?
स्मृतिमा?
2500 है।
2500। अहिले दिनुहुने चाहिँ सीता राई,
यहाँनिर यहाँ यसो गर्नुहोस्।
स्वर्गीय
चन्द्रबहादुर राई, चन्द्रबहादुर राईको नाममा छलीमाया राईले दिने।
राइट,
ल म यति पुकार दिइहाल्छु। ल ल
फुकारिदिइहाल्नु अब फेरि।
एकछिन
एक ल हजुर ल यहाँ 2500 2500 दिइसक्यो।
2500 देमाले दिइसक्नु है। दिइसक्नु, तपाईँको लेखिहाल्नुहोस्, मेरो पनि लेखिहाल्नुहोस्, एकै ठाउँ हो।
अब
अनि दाजु पहिला लेखिदिनुहोस् यता नाम।
ए अझ अरू उहाँ पनि गर्छन्, उहाँ झापा
एकछिन म भन्दा एकछिन गर्छु। हजुर
उहाँले दिएको एकै ठाउँ हो,
एकै ठाउँ उहाँको पनि लेख्छु।
ल लेखेको
शान्ता राई,
त्यही धरान 15 हो, ए धरान 8।
धरान 8 हो दिदी, धरान 8।
यहाँ त अरू बेला मिडिया आउँछ नि, जहिले तहिले मिडिया आउँछ।
अनि हामी अस्ति पनि आएको त्यस्तै,
कति सहयोग
अरू
अस्ति नै भिड
कति सहयोग चाहिँ?
बेला पनि जहिले यस्तो भिड हुन्छ क्या।
भएर अनि
3100।
3100
हामी दुईचोटि भयो अहिलेसम्म।
3100।
हजुर,
सम्पूर्ण दाजुभाइ पत्रकार मित्रताज्यूहरू मेरो नमस्कार। अहिले हाम्रा हेर्नुहोस् झापा जिल्ला तपाईँ सुरुङ्गा झापा यति टाढो ठाउँबाट हेर्नुहोस् त, यति 97 वर्ष पुगेको बुढी आमा, हाम्रो हजुरआमा चाहिँ यो हाम्रो हर्क साम्पाङज्यूको के अरे सपनालाई र धराने जनताको सक्रियतामा यो सपनालाई पुरा गर्न उभिएका हाम्रा दाजुभाइहरूले काम गरेको देखेर, यो विकास गरेको देखेर एकजना हाम्रो बुढी आमा, फेरि म भन्छु 97 वर्ष पुगेको गौरी कुमारी राईज्यू यहाँ आएर उहाँले चाहिँ श्रमदान गर्ने व्यक्तिलाई पानी चिसोहरू यसो खुवाउनु है छोरा भनेर म दत्त कुमार लिम्बूलाई 2500 रुपियाँ हस्तान्तरण गर्नुभएको छ। त्यसै गरी छलीमाया राई र सीता, छलीमाया राईको र सीता राईको अगुवाईमा धरान 15 बस्ने 2500 गर्नुभएको छ। त्यसै गरी चन्द्रबहादुर राईको स्मृतिमा शान्ता राई ज्यूबाट चाहिँ एकछिन उल्टो, सरी सर, सीता राई अनि स्वर्गीय
उल्टो भएछ, उल्टो। मार्फत
होइन, यता सुन्नु सर, यो छलीमाया राई र सीता राई चाहिँ यो माथिको उसमा।
मैले बुझेँ छलीमाया राई ज्यूबाट र सीता राईको अगुवाईबाट स्वर्गीय चन्द्रबहादुर राईको स्मृतिको लागि उहाँले पनि 2500 गर्नुभएको छ। चन्द्रबहादुर राईज्यूलाई म झुकेर नमस्ते गर्न जान चाहन्छु। र शान्ता राई धरान 8 उहाँले पनि 3100 पानीको लागि गर्नुभएको छ। यसमा खाजा पानीको लागि यसमा सबैले धेरै धेरै धन्यवाद दिँदै हामी नमस्कार गर्न चाहन्छौँ र तालीले एकचोटि गरिदिनु भन्दै मेरो वक्तव्य अन्त गर्न चाहन्छु। हस्,
उहाँ ठुली, उहाँ माइली।
धरान 5 उहाँले पनि यो दुःख देखेर 1500 नास्ता पानीको लागि सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हाम्रो दाइलाई कहिले फोक्सोको रोग नलागोस् है।
सरिता राई है
ल अब त्यही ए ल
500 फिर्ता।
म गर्दा हुन्छ?
हुन्छ, अब तपाईँ गर्नुहोस् न, हाम्रो ग्रुप छ। आज त ठुलै झोला ल्याउनु भएको छ नि दाजुले, अस्ति त यत्रो लिएर नअटेर
पैसा अलि हेर न।
नाम भनेर।
खादी खादी।
मेरो ऊ के अरे यादव प्रसाद लिम्बू थेगिम।
त ठुलै झोला लिएर आउनुहोस्।
आउने भन्नुभयो सँगै आइहाल्यो त।
लु जाऊ अब छर्नु तल। अब तल
अघि भनेको भए त हामीलाई भने बिहान मलाई खबर गरेको भए त बिहानै म यहाँ गरिदिन्थेँ नि त, सजिलो हुन्थ्यो।
अलिकति ल्याएर यहाँ खाजा पानीको लागि,
दिमाकै हातमा छर्ने भनेर।
होइन, खाजा पानीको लागि
अब काम गर्नु पनि सक्दिनँ बिरामी भएर।
हुन्छ हजुर।
हजुर, मेरो नाम भन्दा पनि बुढोको नाम भन्छु म।
एकछिन
नाम चाहिँ त्यहाँ लेख्ने होला।
नलेखी त हुँदैन।
नाम भन्नुहोस् त तपाईँको।
यादव प्रसाद थेगिम लिम्बू
यता सरी है, सरी है।
ल अब यता जानुहोस् तपाईँ।
थेगिम। यहाँ
यो पैसा यति हिसाबमा बोक्नुहोस्, हो त्यसरी गर्दा राम्रो
यसमा छैन मेरो चाहिँ, यसमा यो मेरो व्यक्तिगत मात्रै छ, त्यहाँ लेख्दा हुन्छ, यहाँ
यहाँ लेखेपछि सबै यसै भयो एकैछिन।
कति हजार भन्नुभयो? 10,000।
हुन्छ। फेरि पनि हजुरहरूलाई मिडिया तथा जनश्रममा आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई आशीर्वादहरू आशीर्वादहरू सेवाहरू। अहिले उहाँहरूले फेरि पनि यहाँ गर्दै हुनुहुन्छ सहयोग। उहाँको नाम वाचन गर्न जाँदैछु। रोशन राई, इटरी 20, तररा, कोरिया, हाल कोरियामा सहयोग रुपियाँ आएको छ रु 1,00,101 रुपियाँ। उहाँले चाहिँ कसको सम्झना भन्दाखेरि उहाँको बुवा आमा साथै भाइ। हेर्नुहोस्, मलाई जहाँसम्म लाग्छ भाइ त एकदमै कलिलो होला, यसरी भर्खरै हो, उहाँ एकदमै गर्नुभएको छ।
35 वर्षको भर्खरै हो यो भनेको।
यसलाई मलाई चाहिँ एकदमै दुःख लाग्यो। र जे होस् उहाँ के अरे कोरियामा रहने र रोशन राईज्यूले चाहिँ उहाँहरूको स्मृतिमा 1,00,101 रुपियाँ यो आउने यो सर्दु खोलाबाट उँधो जाने तर निशाने के अरे हाम्रो स्वस्तिका चोकसम्म जाने पाइपमा उहाँको पैसा म हालिदिन्छु। त्यो पाइपले उहाँले गरेको त्यो जुन सम्झनाहरू र त्यो मर्ने व्यक्तिले चाहिँ प्लिज यो पाइप मेरो छोराले गर्दाखेरि गयो भनेर चाहिँ उहाँले जहाँ अदृश्य भए पनि उहाँले देख्ने छ भन्ने चाहिँ मलाई लाग्छ र उहाँलाई पनि म एक मिनट यसरी झुकिदिन चाहन्छु भन्दै। अनि त्यसमाथि फेरि अरू पनि रहेछ बिरुवा, 101वटा बिरुवा पनि यो डाँडामा छपक्कै होस्, भोलि उहाँको के अरे मान्छे हामी उहाँलाई नदेखे पनि उहाँको स्मृतिले छायाले चाहिँ हामीलाई त्यो बाँदरहरूले खाएको देखोस्, जनताले खाएको देखोस् भन्दै म उहाँलाई धेरै धेरै रमेशजी, ए रोशनजी, तपाईँ कोरियामा भए पनि तपाईँको बुवा आमा भाइको स्मृतिमा मैले यसरी गरिदिएको छु। हरेक कोरियावासीहरूलाई म यो भन्न चाहन्छु कि तपाईँहरूले पनि यस्तै स्मृति छ भने, यस्तै तपाईँको अरू दाजुभाइ के छ भने म यही वाचन गर्दै तपाईँलाई अरूले पनि यसरी सहयोग गरिदिनुहुन्छ भन्ने मलाई अपेक्षा राखेको छु। कारण यहाँ धेरै धेरै पाइपहरू किन्नु छ। अहिले लगभग तपाईँको 25-30 लाखको चाहिँ पाइप किन्न आँटिएको छ। 15 लाखको किनिसक्यो, अर्को 12 लाखको किन्दैछौँ, किनिसक्यो, त्यसलाई 27-28 लाख चाहिँ किनिसक्यो। अनि अब यस्तो त धेरै किन्नु छ। त्यसले गर्दा तपाईँहरूको सहयोगले नै हाम्रो चाहिँ यो धरान बन्छ, हो कि होइन? धरान बन्छ। त्यसले गर्दाखेरि उहाँको म ल ल गर्नु ल।
म गर्ने काम म गर्छु। ल ल अर्को
अब अर्को हुनुहुन्छ लिम्बू के हो, थेगिम। थेगिम हो, उहाँ हाम्रो यता धनकुटाको थेगिम होला।
हजुर।
धनकुटाको थेगिमज्यूहरू मेरो नातामा सम्धि सम्झेन पर्नुहुन्छ, पर्नुहुन्छ।
ए सेवा होस् भने
हाम्रो भाना भान्जाहरूले थेगिम केटीहरू लागेका छन्।
सेवा होस् ईश्वरी।
यादव प्रसाद लिम्बू योगीज्यूलाई सम्धि साहब नमस्ते, सेवारो सेवारो सम्धिनी साहब नमस्ते सेवारो। यति गर्दै उहाँहरूले खाजा नास्ताको लागि चाहिँ 10,000 राख्नु भएको रहेछ। यसलाई म धेरै धेरै धन्यवाद दिन्छु। हस् त, धन्यवाद।
यो मेरो 500 खाजाको लागि।
होइन, तपाईँको त त्यो पनि बाँकी छ त।
101 101 एकदम ओके।
यहाँ हेर्नु, यो जोड्यो भने नि कति हुन्छ थाहा छ?
हाम्रो दाइबाट हिजो अब
तर उसले मान्दैन, उसलाई चाहिँ यो 2,51,000।
हाम्रो चेली आशा जगेबु लिम्बूले चाहिँ हङकङबाट उहाँको नेतृत्वमा चाहिँ टोटल 2,39,040 रुपियाँ छ। हाम्रो दत्त दाईले पढेर यो उहाँले पठाएको पत्र नै वाचन गरिदिनुहुन्छ।
जम्मा 18 जना।
अर्को पनि त्यस्तै छ,
हजुर, 18जना हुनुहुन्छ। र यहाँको नेतृत्व चाहिँ हाम्रो आशा लिम्बू जगेबुले चाहिँ गर्नुभएको छ।
15,000मा
कामतिन, हङकङ कामतिनमा बस्नुहुँदो रहेछ।
होइन, म भन्छु, म यहाँ दिन्छु नि त, हाम्रो नातादार पो रहेछ।
ल दाइलाई
त्यसरी पो जानुपर्छ त कथा त। बसेर गरौँ है, पार्टी चौतारामा अलिकति ल बस्नुहोस्, तपाईँ यता बस्नुहोस्।
हुन्छ।
उहाँहरूलाई मेरो आत्माबाट नमस्कार। यहाँ हिजो अघि मैले जनाइसकेँ, 4-5 हजारको मासमा हाम्रा पत्रकारज्यूहरू, मिडियाज्यूहरू एकदम भिडामभिड हो, हल्ला बेसी। यसमा म यो पानीको डाइरेक्टर, यो खोलाको डाइरेक्टर दत्त कुमार लिम्बूबाट कोही त्रुटि खबर भएछ भने यसमा मेरो हात जोडी बिन्ती आशीर्वाद हो। हजुर, हिजो यहाँ एउटा पत्र थियो, त्यो पत्र अलिकति भन्नु गल्ती भएछ होला, सुन्नु भयो होला। कारण भने उहाँ मिडियाहरू पनि एकदमै हो हल्लाले सुन्ने नै होला। म यहाँ अलिकति वाचन गर्न चाहन्छु, यो वाचन मेरो सुनिदिनु होला। उहाँले यस्तो लेख्नु भएको छ कि उहाँको आत्मा रोएर लेख्नु भएको छ, म आशा लिम्बू जबेगु, आशा नानी जबेगु नानी पर्नुहुन्छ कि बुहारी पो पर्नुहुन्छ कि बा छोरी पर्नुहुन्छ, तर यो जबेगु भन्ने शब्द आउँदाखेरि हाम्रो सोल्टी खाल हुनुहुन्छ, नातेदार खाल हुनुहुन्छ। उहाँलाई म एकदम धरान 17 बस्ने एकदम मेरो हृदयबाट नमस्कार। हाल हङकङमा हुनुहुन्छ, त्यो पनि कामतिनमा। त्यो कामतिन नै परतिर त्यो सेकङ भन्ने ठाउँमा मैले त्यहाँ जागिर खाएको हो। हुम्कए त चाहिँ हुम्कए हुम्कए, म एकदम खुसी लाग्यो। बाट उहाँले भन्नुहुन्छ, हाम्रो धरानको सहदी विकासको लागि मेरो नेतृत्वमा हामी नेपाली हङकङवासी हामी साथीभाइ मिलेर धरानको मेयर हर्क साम्पाङ ज्यूको कामलाई मन परापर थोरै सहयोग गर्न प्रयास गरेका छौँ। होइन, यो थोरै होइन, यो त हामी बाहिर काम गर्ने भएर पैसा अलिक धेरै देखेर मात्रै हो, यो ठुलो हो। यसलाई अनर्थ नसम्झिन, थोरै होइन। तपाईँ पो उहाँ हङकङमा बसेको छ, हङकङ डलर केही छिन यापामान साम्पामान भन्दै बस्नु भएको छ, तर यापामान भनेको सानो होइन। नेपालमा हेर्नुहोस्, 1 रुपियाँ निकाल्नलाई यहाँ दाँतको पसिना झुट्छ। हजुरहरूले त एकदम राम्रो गरी पठाउनु भएको छ। यसलाई हामी हर्क साम्पाङज्यूको नामलाई र हर्क साम्पाङज्यूको यो जुन कार्यलाई र हर्क साम्पाङको सपना धरान बनाउने भन्ने थियो, त्यो सपनाको लागि तपाईँहरूले सहयोग भनेको हर्क साम्पाङको सपना धरान जनताले पाउनुपर्ने, पानीको काकाकुलबाट उछिटिनुपर्ने र सदा हामीले पानी पिउनुपर्छ भन्ने उहाँको सपनालाई तपाईँले साकार बनाउनु र तपाईँहरूकै सहयोगले साकार हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र यसमा सहयोगी नामावली यस प्रकारको छ भन्नुभयो, धन्यवाद। लाभाहाङ सम्माम्फे लिम्बू भोटेपुल धरान 8 भोटेपुल। लाभाहाङ सम्माम्फेज्यू मेरो बुढामौली पर्नुहुन्छ आसेवारू भोटेपुल, उहाँले चाहिँ हङकङ डलर 1000 याच्छिन, उनीहरूको चाइनिज भाषा याच्छिन भन्छ, 1000 पठाउनु भएको छ हङकङ डलर 1000। विशाल राईज्यू दमक झापा, उहाँले पठाउनु भएको छ हङकङ डलर 1000। क्रमश म भन्दै जान्छु। जीवन केदेम लिम्बू पृथ्वी होला यो, पृथ्वी नगर टोल झापा हङकङ डलर 1000। राजन आङदेम्बे लिम्बू 5 थर फिदिम 1 हङकङ डलर 1000। तपाईँ जस्तै हाम्रो एकजना भाइ थियो राजन लिङ्देन आङदेम्बे, उहाँ पनि अहिले हङकङतिर देख्छु। अनि अर्को हुन्छ इन्दु लिम्बू धरान 19 दिपेन्द्र चोक हङकङ डलर उहाँले पठाउनु भएको छ 1000 डलर। योगन लिम्बू इङनाम भनेको त एकदम नाम चर्चित भएको थर है यो, उहाँले पठाउनु भएको रहेछ हङकङ डलर 1000। अनि योगेन भने होइन मैले, हजुर पढिसकेँ होइन। अनि ऋषि लिम्बू धरान 11 मङ्गलबारी हङकङ डलर 1000। दिपन लिम्बू धरान 14 उहाँले पनि पठाउनु त याच्छिमान 1000। सन्देउ राई खोटाङ बुइपा बसेरी भनेर उहिले हामीले गीत गाउँथ्यौँ, त्यो ठाउँबाट पठाउनु भएको छ हङकङ डलर 1000। पूर्ण राई धरान 17 उहाँले पठाउनु भएको छ हङकङ डलर 200। अनि हाङपाङको कान्छी आङबुङ, हाङपाङ्गे कान्छी आङबुङ ताप्लेजुङ नेपाली रुपियाँ 5000। मन्जु राई नेवार उहाँ हुनुहुँदो रहेछ धरान 11 हङकङ डलर 1000। सावित्रा इङनाम आङदेम्बे धरान 19 उहाँले पठाउनु भएको रहेछ हङकङ डलर 500। अनि मिन कुमारी आङदेम्बे चेम्जुङ धरान 15 उहाँले पठाउनु भएको रहेछ हङकङ डलर 1000। अनि विज्ञान कुमार जबेगु के जसेगु कि जबेगु नै हो, जबेगु धरान 17 हाल नेपाल, उहाँले नेपाली रुपियाँ चाहिँ 11,600 रुपियाँ। रवि घले बेलबारी मोराङ उहाँले हङकङ डलर 200 पठाउनु भएको रहेछ। अस्मित राई सुनसरी तरारा उहाँले पनि हङकङ डलर 1000। कालसिंह राई सुनसरी तरारा उहाँले पनि हङकङ डलर 500। यी जति पनि हङकङ डलर पठाउने र अरू या धरान सत्र 19बाट 11बाट 14बाट 15बाट 19बाट यी सबै झापाबाट भोटेपुलबाट जहाँका भए तापनि यो धरानको माया ममता, फिदिम बस्ने, झापा बस्ने, ताप्लेजुङ बस्ने, मोराङ बस्ने, जहाँको भए तापनि यो धरानको माया धरान हो। धरान हामीले बनाएको सहर हो, तर बिचमा राजनीतिकले गर्दाखेरि अलि उछिटिएको हो। त्यसले गर्दाखेरि अब हामी सत्ययुगलाई फेरि निम्त्याउँदै यो कलियुगको यो झुटोलाई फाल्दै सत्ययुगतिर हामी अगाडि बढ्दै जम्मा तपाईँहरूले टोटल पठाउनु भएको रहेछ हङकङ डलर 14,400। अनि यसलाई सटाई गर्दाखेरि
2,39,000
2,39,040
रुपैयाँ।
रुपियाँ। यहाँ सटाई मात्रै होइन, यहाँभित्र नेपाली रुपियाँ पनि रहेछ। यो नेपाली रुपियाँ पनि यसैमा जोडिएको होइन।
हजुर, त्यसमा सबै जोडेको टोटल
यो के अरे हङकङ डलर र नेपाली रुपियाँ दुइटै जोडेर चाहिँ तपाईँहरूले 2,29,000 39,040 रुपियाँ यहाँ पठाइदिनु भयो।
39,000।
अब म यहाँ एकछिनमा मेरो पङ्खा लाग्छ, म तल एकछिनमा गएर चाहिँ पाइप किन्छु होला। यो पाइप किनेर म तपाईँलाई यो सर्दु खोलाको दोभानमा ठुलो ट्याङ्की बन्दैछ, तपाईँहरूले मिडियामा हेर्दै हुनुहुन्छ होला। त्यहाँदेखि चाहिँ 16 नम्बर गणेशमान चोकदेखि मुन्तिरको चत्रा लाइनको छेउको स्वस्तिका को चोकमा त्यहाँ एउटा ट्याङ्की छ। त्यो ट्याङ्की चाहिँ तल तररा भन्न आएछ। यो तिनकुने मुनिको पम्पले तान्यो भने त्यो ट्याङ्कीमा पानी आयो, तानेन भने अरू ठाउँ कहीँबाट पनि नआउने ठाउँमा चाहिँ हामीले यहाँबाट बाचा गरेर, हर्क साम्पाङज्यूले बाचा गरेर उहाँले भन्नुभएको छ कि हामीले जसरी पनि यहाँ सर्दु खर्दु निसानेको पानी चाहिँ त्यहाँ लगेर भर्नुपर्छ भनेर उहाँले सपना भन्नुभएको थियो। र उहाँले भन्नुभएको जस्तै मैले त्यही कार्य गरेर उहाँलाई मैले पठाएको छु। अब यसै गरी यहाँ हाम्रो भेनाजु चिताहाङ लिम्बूज्यू, आङबुङ्गेज्यू, उहाँ यसो भन्नुहुन्छ, उहाँको पनि यही छ। धरान खानेपानी सम्बन्धी आर्थिक सहयोग धरान उपमहानगरपालिकाका अन्तर्गत मेयर हर्क साम्पाङज्यूले खानेपानी सम्बन्धमा गर्दै आउनुभएको कार्यहरूको लागि भूपू ब्रिटिस आर्मी 10 गोर्खा हाल युकेमा बसोबास गर्दै आउनुभएका बुढापाकाहरूले सहयोगको लागि पठाएको रकम यस प्रकारको छ। स्वीकारी लिनु विनम्र अनुरोध गर्दछौँ। सहयोग पठाउने व्यक्तिहरूको आर्मी नम्बर, नाम र आर्थिक सहयोग यस प्रकारको छ। यो आर्थिक सहयोग सम्बन्धमा पत्रकार सम्मेलन गरी हामी युकेबाट सहयोग दाताहरूलाई फेसबुक मार्फत जानकारी दिनु विनम्र अनुरोध गर्दछौँ। भेनाजु आसेवारो आसेवारो। यो पनि यस्तै हुलमुलमा मैले दुई खेप जति यसलाई अनुवादन गरेर तपाईँलाई एकदमै राम्रो यो भित्र पनि बनाएर ल्याएको छु। पहिले पनि मैले यी हेर्नुहोस्, तपाईँको चाहिँ रजिस्टर खातामा इन गरेर फाइलिङ पनि गरिसकेको थिएँ। हजुरहरूले राम्रो सुनिबक्सेन छ, त्यसले गर्दाखेरि अहिले म यसलाई चाहिँ तपाईँहरूलाई अलिकति म यो तरिका साथ म तपाईँहरूलाई भन्न चाहन्छु। यो यही नै छ, यो हराउँदैन, यो जन्म जन्म म बाँचुन्जेल म यो हराउनु दिन्न। सर्वप्रथम भेनाजु उहाँको नम्बर हो 2115 5422 नै होला, 5422 2115 5422 होला।
अब त्यही लेखेको छ, मैले त्यही लेख्नुपर्छ। अनि 5422 टेन्जियारको भर्ती 1961मा धरान हो उहाँको घर, तर हाल युकेबाट 400 पाउन्ड, त्यसलाई सटाई गर्दा 61,492। अनि उहाँको भनाइ छ सपरिवार, यो सपरिवारबाट यो पैसा आएको हो। अनि दोस्रोमा हुन्छ 2115 3993 लालबहादुर राई परिवारज्यू, गुरुजी नमस्ते। उहाँ पनि टेन्जियारको हो, उहाँको भर्ती पनि 1961मा हो, उहाँ भेनाजुको पनि 1961मा। अनि उहाँहरूको काठमाडौँ ललितपुर हो पुरानो बसोबास, तर हाल युकेबाट उहाँले 500 पाउन्ड पठाउनु भएको छ। यसलाई नेपाली एनसीमा सटाई गर्दा 76,865, 76,865। अनि उहाँ 65। अनि अर्को उहाँ हुनुहुन्छ 21163710 ध्यानबहादुर राई, उहाँको सपरिवार भन्नुभएको छ। अनि उहाँ पनि टेन्जियारको हुनुहुन्छ, उहाँको भर्ती 1980। अनि उहाँको यहाँ धरान बसोबास 7, हाल युकेबाट 400 पाउन्ड, यसको सटाई गर्दा 61,492। अनि त्यसै गरी 21154044 डागमणि राई परिवार भर्ती भएको के अरे पल्टन हो, टेन्जियार, भर्ती भएको 1961 साल, धरान 11, हाल युकेबाट 100 पाउन्ड, उहाँ पनि सपरिवारमै भन्नुभएको छ। 15,373 सटाई गर्दाखेरि। अनि 21154050 राजमान सिंह राई परिवार टेन्जियार, भर्ती 1961, धरान 13, हाल युकेबाट उहाँले पठाउनु भएको छ पाउन्डमा 105 पाउन्ड, नेपाली पैसा चाहिँ 16,141। अनि 21154212 छत्रबहादुर जबेगुको परिवार, हाल परिवार उहाँ तेन्जियारको हुनुहुन्छ, 1961मा भर्ती हुनुभएको, धरान 3, हाल युकेबाट उहाँले 100 पाउन्ड, यसलाई सटाई गर्दा 15,373। अनि एक अर्को त्यसै गरी 21154105 साई बहादुर राई परिवार, 10 जिआर 1961, मोरङ गछिया, भर्ती 1961, यहाँ मोरङ गछियामा बस्नुहुन्छ, हाल युकेबाट 66 पाउन्ड, त्यसलाई सटाई गर्दाखेरि 10,146। त्यसै गरी 2115 1008 सुरेन्द्र राई परिवार, उहाँ पनि टेन्जियारको हुनुहुन्छ, उहाँ त झन् पुरानो हुनुहुँदो रहेछ, 1959 सालमा भर्ती भई हाल धरानमा बसोबास, हाल युकेबाट उहाँले 115 पठाउनु भएको छ। यसलाई सटाई गर्दा 17,678। अनि यसै गरी 21156631 सप्तमन राई उहाँको परिवार समेत 10 जिआर 1964मा उहाँ भर्ती हुनुभएको रहेछ। अनि धरान बसाई, हाल उहाँ युके, उहाँले 105 गरी 16,141 पठाउनु भएको रहेछ। अनि त्यो जम्मा पैसा सटाई गर्दा 2,91,351 रुपियाँ उहाँहरूले पठाउनु भएको पैसा मलाई प्राप्त भएर पनि मैले पाइप किनेर हाम्रो हर्क साम्पाङज्यूलाई मैले सुम्पिदिइसकेको छु। यसमा हजुरहरूले केही गुनासो भएमा प्लिज फेरि पनि फोन गरेर मलाई फोन मार्फत तपाईँहरूले यो गरिदिनु होला भन्दै म भेनाजुलाई फेरि पनि मेरो सेवा गर्दै म बिदा चाहन्छु। हवस् त भेनाजु, सबैलाई उहाँहरूलाई तालीले स्वागत गरिदिनुहोस् भन्दै मेरो दुई शब्द यो अन्त गर्छु। हवस् त, धन्यवाद।